जनताको प्रतिनिधिलाई यसरी गर्न मिल्छ? आन्दोलन यो त हुँदैन नि, यो त सरासर अत्याचार, अन्याय, अन्यायमाथि पनि अन्याय, बुझ्नु भएन त्यो अवस्था। त्यसैले यो हुन सक्दैन, यो हामीले बर्दाश्त गर्न सक्दैन। ठुलो विद्रोहमै जान्छ नि त। अब राष्ट्रिय विद्रोह हुन्छ यो मुलुकमा। थारू, जनजाति, पहाडका मधेसी सबै मिलेर विद्रोह गर्छ नि। यो शासन र शोषण गर्ने जुन प्रवृत्ति हो नि, त्यो प्रवृत्तिको विरुद्धमा लड्नुपर्ने जरुरी भयो। के को अदालतको फैसला, अदालतले पनि अन्याय गर्यो भने उसको विरुद्धमा जनताले बोलेको छ, अब जनता बोलिरहेको छ। आन्दोलन, रेशम चौधरी आन्दोलनकारी थियो त्यो मलाई थाहा छ के, थरोट आन्दोलनको आन्दोलनकारी हो। र आन्दोलनकारी जन्मकैद हुने हो भने प्रचण्डलाई जन्मकैद किन भएन? केपी ओलीलाई जन्मकैद किन भएन? गिरिजाप्रसाद कोइरालालाई जन्मकैद किन भएन? त्यसैले रिहा हुनलाई कुनै खास जाति चाहिन्छ यहाँ? आजीवन जन्मकैदको लागि पनि कुनै जाति नै हुनुपर्ने।